हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि मेरो छुट्टीको दिन, यसो बाहिर निस्केछु, भर्खरै खानासाना खाएँ अनि अहिले बाहिर निस्केको छु। म चाहिँ अहिले अटम सिजन हो नि त, अनि यो मेजी जिङ्गु गाइन भन्नेमा जाँदैछु है। यो सिन्जुकुदेखि जानुपर्छ। त्यहाँ एकदम मजाको पातहरू, मजाले रुखहरू पहेँलो रातो त्यस्तो खालको भएको छ क्या, त्यहाँ सबैजना जानुभएको थियो। सो आज छुट्टीको दिन मलाई पनि जानु मन लाग्यो। सो अब म त त्यहाँतर्फ जाँदैछु। त्यहाँ कस्तो छ हजुरहरूलाई म देखाउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है त। अहिले चाहिँ म सिन्जुको जाँदैछु। ओके, अहिले चाहिँ म सिन्जुको जाँदैछु। यो चाहिँ सर्टकट बाटो है। यहाँबाट चाहिँ मजाको विभिन्न पसलहरू रहेछन्, हाम्रो असनतिर हुने खालको टाइपको है। रेस्टुरेन्टहरू पनि टन्नै छ। म पनि भर्खर रामेन खाएर आएको। अब म त्यहाँ जान्छु, कस्तो छ के छ हजुरलाई देखाउँछु। अनि त्यसपछि म चाहिँ मेरो मामा माइजूलाई भेट्न जाँदैछु। धेरै भयो नगएको भेट्नलाई। मामा माइजूहरू पनि बिजी हुनुहुन्थ्यो, म पनि बिजी बिजी नै थिएँ। अहिले समय भएको छ। सो म त्यहाँ जाँदैछु यता। पहिला म चाहिँ जिङ्गुमाई के हो जिङ्गु प्रोनाउन्स गर्न पनि गाह्रो, त्यो मन्दिरमा जाँदैछु, त्यो एरियामा जाँदैछु यता। ल हेर्नुहोस्, यहाँ चाहिँ बाटोमा मजाले है यस्तो सपहरू रहेछ, यो जाडोलाई लक्षित गरेर साइकलहरू पनि रहेछ। यो बाटो चाहिँ म खासै हिँड्दिनँ है, तर आज चाहिँ यसो गइदिउँ न भनेको ठ्याक्क मजाको देखियो। ल हेर्नुहोस्, यहाँ चाहिँ जुत्ताको पसल, कपडाहरू, हेर्नुहोस् एकदम दामी छ है गाइज। अब चाहिँ म सिन्जुको नजिकै पुग्न लागिसकेँ, अनि त्यहाँबाट चाहिँ ट्रेन चढेर जानुपर्छ। ओके, अहिले चाहिँ म हाइवेमा आइपुगेको छु है। हेर्नुहोस्, अब चाहिँ यो बाटो क्रस गरेर उतातिर जानुपर्छ। एकदम फ्रेस फिल भइरहेको छ मजाले। समय चाहिँ बिताउनुपर्छ, रुममा बसिराख्न मलाई चाहिँ मन पर्दैन। हावा पनि मजाले लागिरहेको छ र अनि सेम टाइम घाम पनि लागिरहेको छ। So let's go. अब म लाग्छु यो साइडतर्फ। ओके, अहिले चाहिँ म ठ्याक्क सिन्जुकु स्टेसनको नजिक नजिक आइपुगेको छु। अनि यो एरिया चाहिँ एकदम विशेष गरेर यस्तो स्पाहरू अनि क्लबहरू है, रेस्टुरेन्टहरू बढी भएको ठाउँ हो। यहाँ चाहिँ मान्छेहरू एकदम ह्याङआउट गर्न आउँछन्, रमाइलो गर्न आउँछन् है, लाइक हाम्रो थमेल जस्तो। यो चाहिँ फिल्म हल हो है, तोहो सिनेमास भन्ने, अनि एकदम बिजी एरिया पनि। अहिले चाहिँ खासै ऊ छैन, चलपल छ, तर नाइट टाइममा चाहिँ एकदम रमाइलो हुन्छ यहाँ चाहिँ, भ्यू चाहिँ अवसम हुन्छ है। ओके, अहिले चाहिँ म सिन्जुको स्टेसनमा आइपुगेको छु। अब म ओइडो लाइन समातेर जानुपर्ने हुन्छ है त। ओके, अहिले चाहिँ म हिँडिरहेको छु, यो ओइडो लाइनमा जानुपर्ने हुन्छ म चाहिँ। हेर्नुहोस्, यो चाहिँ अन्डरग्राउन्डमा है, मानिसहरू आफ्नै तालमा हुनुहुन्छ है। चाहिँ यो ओइडो लाइनको डिरेक्सनतर्फ गइरहेको छु, अलिक पर नै छ। यो सिन्जुकु स्टेसन चाहिँ एकदम ठुलो छ नि त, त्यही भएर खोज्न पनि अलिकति टाइमै लाग्छ है। म्याप हेर्न चाहिँ जान्नुपर्छ, नत्र ढुक्क पाइन्छ। त्यो अहिले चाहिँ म कम्प्युटर पास गरेर स्टेसनतर्फ लाग्दैछु। यो चाहिँ एकदम अन्डरग्राउन्डभन्दा पनि तल नै छ, त्यही तल रहेछ। बल्ल बल्ल ल म धेरै तल नै आइपुगेको छु है। यो चाहिँ म अझसम्म जापान आएदेखिको फर्स्ट टाइम हो, म चाहिँ अझै यति धेरै अन्डरग्राउन्डबाट ट्रेन चढ्न लागिरहेको। ल हेर्नुहोस्, यो प्लेटफर्म 6बाट जाने हो, प्लेटफर्म 6बाट अझै तल छ।
म चाहिँ ट्रेनलाई वेट गरिरहेको छु मैले है। यो चाहिँ आयो, त्यही हो, यसमै जाने हो म चाहिँ। ल हेर्नुहोस् गाइस, अहिले चाहिँ म आयोमा इक्चोमे भन्ने स्टेसनमा झरिसकेको छु। अब यहाँदेखि चाहिँ अब एक्जिट गर्नुपर्ने हुन्छ, अनि म त्यहाँ पुगेपछि हजुरलाई देखाउँछु है त। ओके गाइस, म चाहिँ बल्ल एक्जिट हुँदैछु है। कि त आयोमा डिस्ट्रिक्ट गेट हुँदै आउनुपर्छ 1 नम्बरको साइड हेरेर। अब यहाँबाट चाहिँ 9 मिनट लाग्छ भनेको छ। अब हेरौँ कतातिर जाने हो। अब म तपाईँहरूलाई देखाउँछु त्यहाँ पुगेपछि है त। ओके गाइस, म चाहिँ स्टेसनबाट निस्केर पनि त्यो लोकेसनतर्फ आइपुगेको छु। यहाँ चाहिँ मान्छेहरूको एकदम भिड देखाएको छु, सायद यही नै हो, यही पो रहेछ। ल हेर्नुहोस् त, त्यो चाहिँ हो है। म त्यहाँ कस्तो छ के छ हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ मान्छेहरूको भिडभाड चाहिँ एकदमै छ हेर्नु। ओके गाइज, म चाहिँ स्टेसनदेखि हिँडेर यहाँ आइपुगेको छु। ल हेर्नुहोस्, यही हो है मजाको गार्डन। यहाँ फ्लावर्सहरू रहेछ। मान्छेको भिडभाड चाहिँ एकदमै छ, तर पातहरू चाहिँ झरिसकेको छ जस्तो लाग्यो मलाई है, झरिसकेको छ अहिले चाहिँ। तर it's okay, मलाई आउनु मन लागेको थियो त्यसैले म चाहिँ आएँ। मान्छेको चाहिँ भिडभाड एकदम धेरै नै छ। ल हेर्नुहोस्, ओ भाइ बेलुका त लाइट साइटहरू बल्छ होला। ल हेर्नुहोस् त, भिड चाहिँ साह्रै छ गाइस, मान्छेहरूको भिड चाहिँ साह्रै नै देखियो। ल हेर्नु है त, ल हेर्नुहोस् गाइस, कति मजा आएको छ है। यहाँको यो डेकोरेसनले पनि एकदम राम्रो देखाएको छ। त्यही माथि चाहिँ यहाँ यस्तो फ्लावरहरू, धेरैजना मानिसहरू आउनु भएको छ। ल हेर्नुहोस्, साह्रै राम्रो छ है। हजुरहरू पनि समय मिलेसम्म आउनु होला, आएर यसो रमाइलो गर्नुहोस्। वर्षमा एकचोटि यस्तो हुन्छ यो चाहिँ। ल हेर्नु, बहिनीले कस्तो रमाइलो गरिरहेछन्। आफ्नो त फोटो खिच्ने साथी पनि छैन। ल हेर्नुहोस् कस्तो मजाले एकदम गोल्डन है, गोल्डन कलरमा देखाएको छ। मान्छेहरू चाहिँ एकदम आउनु भएको छ। ल हेर्नुहोस्, हजुरहरू पनि आउनु होला आफ्नो छुट्टीको समयमा समय मिलाएर है। यहाँ आउँदा चाहिँ एकदम आनन्द, एकदम फ्रेस फिल हुन्छ। सो तपाईँहरू पनि आउनु होला है त, मजाले आउनु होला अनि रमाइलो गर्नु होला। साथीहरूसँग आएको चाहिँ राम्रो, एक्लै चाहिँ अलिकति बोर नै हुन्छ जहाँ पनि। बात के गर्नु। ल हेर्नुहोस्, यो रुख चाहिँ कति अग्लो छ, यो चाहिँ माथिसम्म नै उ छ हेर्नुहोस्, माथिसम्म नै। ल सबैजना व्यस्त हुनुहुन्छ फोटो खिच्नलाई, रमाइलो गर्नलाई। ल हजुरहरू पनि आउनु होला है त। यता चाहिँ प्रायः रुख सुकिसकेको छ, ऊ त्यहाँ पनि राम्रो रहेछ। म त्यो साइडमा पनि जान्छु। यो पुलिसले चाहिँ पुरा माइक फुकिरहनु भएको छ। यो मान्छेको भिडभाड धेरै भएर नि होला सायद है। ल हेर्नुहोस्, अब म यो साइडतर्फ जान्छु। ओके गाइज, म चाहिँ यो साइडतर्फ, अनि यो साइड चाहिँ मजाले घुम्यो। अब चाहिँ हेर्नुहोस् त, यता पनि एकदम रमाइलो। यो बिच बाटोमा गाडीहरू पनि एउटा एउटा आउन दिइरहेको छ। ल हेर्नुहोस्, this is the view है, यस्तो राम्रो देखिरहेछ। ल हेर्नुहोस्, अनि यो साइडमा पनि ल हेर्नुहोस् त कति दामी, धेरैजना मान्छेहरू आउनु भएको छ घुम्नलाई। ल हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोला। सबैजना फोटो खिच्न मस्त आउनुहुन्छ। ए मैले पनि यस्तो ल्याएको छु हेर्नु है, सबैजनाको लागि है त यो। ल हेर्नुहोस् है, रमाइलो छ, तपाईँहरू पनि आउनुहोला। ओके गाइस, ल हेर्नुहोस्, म चाहिँ यहाँ मजाले इन्जोय गरिरहेको छु। ल हेर्नुहोस् त, यस्तो दामी छ, हजुरहरू पनि आउनुहोला। यहाँको सराउन्डिङ चाहिँ एकदम राम्रो छ, यहाँको भाइब्स होइन, सबैजना फोटो खिच्न भिडियो बनाउन एकदम मस्त हुनुहुन्छ। मैले पनि टिकटक बनाएँ, फोटोहरू खिचेँ। अब आफै खिच्दाखेरि खासै राम्रो त आएको छैन है। ल हेर्नुहोस् त, सबैजना आउनु भएको छ, फोटो खिच्नलाई व्यस्त हुनुहुन्छ। हजुरहरू पनि आउनु होला। सिन्जुकुदेखि चाहिँ नजिकै नै छ। ल हेर्नुहोस्, अब चाहिँ 4 बज्न पनि लागिसक्यो। म चाहिँ अब मामा माइजूकोमा जान्छु। ल हेर्नुहोस् है, दामी छ, सबैजना आउनु भएको छ है। मेरो आजको छुट्टीको दिन चाहिँ एकदम फ्रुटफुल भयो। सरी सरी सरी, र रमाइलो भयो। ल सबैजना चाहिँ पिक्चर खिच्नेमै व्यस्त हुनुहुन्छ ल है त। ल हेर्नुहोस् गाइस, यस्तो फाइन देख्छ है यहाँबाट चाहिँ। यो रुख हेर्नुहोस् त, आहा कति राम्रो, कति राम्रो देखिरहेछ। यो साइडमा चाहिँ पातहरू सब झरिसकेको छ उता चाहिँ, यहाँ चाहिँ मजाको रहेछ। ल हेर्नुहोस्, रमाइलो। अब अर्को वर्ष भेटौँला यस्तोमा है त। ल हेर्नुहोस् त, हजुरहरू पनि आउनु होला है। ओके गाइस, म चाहिँ मजाले घुमेँ है, फोटोसोटोहरू सबै खिचेँ फोटोहरू। अनि कस्तो छ के छ हजुरहरूलाई मैले सबै देखाइसकेको छु। हजुरहरू पनि समय मिलेसम्म आउनु होला है, अनि मजाले रमाइलो गर्नु होला। आजको लागि यति नै, फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ साथीहरू है त। अहिलेको लागि बिदा हुन्छु। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। बिदा हुन्छु, bye bye guys, see you next vlog, bye bye.